खाएँ ल। बिहान बिहान हाम्रो भैँसी दुहेर बुढाहरूले टिक्क पार्नु भएको छ। अब चाहिँ हामीले यहाँ दुध ए लुगामा लाग्छ, माया गर्नु पऱ्यो कुखुरालाई, माया गर्नु पऱ्यो, चारोलाई पानी ल्याउनु पऱ्यो नि भित्रलाई। कस्तो दामी आएको छ है पानी त चाहिँ। अब चाहिँ मेरो आजको तरकारी चाहिँ मटर पिरालो। तर यो कति ठुलो। मैले खाना चाहिँ यसमा राखेको छु सिलाएको होइन। बिहान बिहान हाम्रो भैँसी दुहेर बुढाहरूले टिक्क पार्नु भएको छ। म चाहिँ तताउनु लागेको यसमा। हाम्रो अर्को कनाइ अस्ति नै फुटेर यस्तो दुध आज त भरि दुध थियो, भरे त अहिले चर्केछ त आधी
बेरालुले लडाइँ झार्दैन नि यो चोर बेरालुले।
चोर बिरालो पड्केर साह्रै भएन। अनि के भएर दुध घटाउँदै सानो यति दुध मान्छे त यत्रो भयो त कुँडे त
धर्र गएको गएको रहेछ।
मैले
बेरालुको मालिक नै थियो होइन तपाईँलाई साँच्ची?
थियो। हाम्रो चाहिँ आजको दुध यति हुन्छ है, एक दिनको यो चाहिँ यति एक दिनको दुध है आजको चाहिँ यो है बुढा, यो चाहिँ आजको हो है।
ठ्याक्कै लडाइँ झार्दैछ पहिलाको अब पुरानो। कम छ आज त।
आज हिजो घाँस पुगेर चाहिँ कम छ। यता म आउँछु खै चर्किन्छ, हल्का पानी लगाएर पखाल्नुपर्छ नि त, किनभने दुधहरू हल्का टाँसेको हुन्छ, त्यही भएर पखाल्नु पर्ने हुन्छ। अन्त चाहिँ बिहान बिहान आउने कि बिहानै खानु हामी घरमा। हाम्रो आज काम छ र बिहान बिहान आज रेडी भएर हामी त्यहाँनिर आएका छौँ। अब चाहिँ हामीले यहाँ दुध पनि पसिसके, ठेउरा पोलेर यस्तो भएको छ हिजोको दिनमा। भोलिको दिनमा के गर्ने होला मैले यो यस्तो बुद्धिले चाहिँ मेरो त नि दिमाग त सर्क्यो त हौ।
पाइपको ल्याइदिउँला न माथिको जस्तो।
पाइपको झन् पोल्यो भने त पोलेर सकिन्छ त त्यो त।
बुढाबुढी जुत्ता पनि नफुट्ने अरे, बाँसको त फुटिजान्छ।
जिन्दगीको गोरेटोमा कतिपय कुराहरू घाँटीमा राख्नुपर्ने हुन्छ है, घाँटी मुनि नै, घाँटीमाथि उकाल्नु हुँदैन। धेरै अरूको हाम्रो झगडा कुरा नल्याउँ, हामी झगडा त गर्दैनौँ, त्यही पनि नभन्नु। अब चाहिँ म सुँगुरलाई चारो हाल्नु लागेको छु है। यो चाहिँ करेलाको मुन्टा, फर्सीको पात पकाएर रेडी गरेको छु हिजो। हाम्रो सुँगुर देखाउँछु ल म तपाईँहरूलाई। सुँगुर हाम्रो मसिनोहरू छ, यहाँ पनि छ। यो चाहिँ एकदम पिरालो मकै पिठो सर्री छ यहाँ चाहिँ फेरि। यस्तै खानु पाइँदा सुँगुर त है के हुन्छ। हाम्रो सुँगुरको चारो यो चाहिँ, यो सानो सुँगुरलाई अलिक बुझ्दैन के हो हुँदैन के हो सानो। ए झनै लडे। सुँगुरको चारो लिएर आउँदैछ है, सुँगुरको चारो। हाम्रो सुँगुर ए गर्दैछ पर सुँगुर ए गरे। त्यो चाहिँ हाम्रो अस्ति ठुलो नानाको ल्याएको मैले मजाबाट ल्याएको सुँगुर यत्रो भयो। आइज यार।
यस्तो बर्खाको बेलामा अलिकति खोर।
त्यति खानु।
कति झार्ने होला है?
दुई
धेर छ नि हौ, टाउकोहरूलाई झार्ने
भनिदिएको नि।
पान धार्ने छ कि छैन? छ होला है, तर आधा आधा झिकिन्छ, यत्रो हुन्छ। के को मासु कति हुन्छ र? ल खा। माथि ल्याउँ, माथि पनि मर्न छ होला। माथि सुँगुर लाग्यो, मेरो माथि सुँगुर छ नि, ठुलो सुँगुर एउटा, त्योभन्दा अलिक ठुलो छ। नगर न, आउँदैछु। कति रन गर्नु गरेको माथि सुँगुर चरेर आउनु आइपुगेँ। सुँगुरहरूलाई बाटा झिकेर सुँगुरको आज आमामामा एउटा केही पो छैन त भन। मिठो कुरो पातै छोड्दैन यसले पनि। ल सुँगुर बुढो भयो के हो न, यी फुलै खा त अन्न।
फुल्न थाल्यो।
यसलाई म पुरा लडाइदिन्छु है त भयो।
के बुढो हुन्छ, एक वर्षको त हुँदैछ भर्खर।
तर यो आज लड्नु मान्दैन, मिठो कुरासँग थाहा पाइकन।
देखिरहेछ अनि।
सुँगुरलाई चारो दिए शरीरले। ल्याउ खाऊ। मेरो सुँगुरले कति छ होला त है? 20-25 झार्ने होला है। है
ल हामीलाई के थाहा।
बुढी त छैन, के गर्ने? यता मात्रै मासु छ, उता छैन, तर बिस्तारै लाग्छ। यसलाई म पेल्दैछु नि त, कसरी बढोस् त नि, झारपात खाएर कहिले बुढो लाग्नु त। मकै पिठो खानु पाए पो अलिक मजा आउँछ। ए राम्रो लाग्छ। कम्ती उठेर खान्छ यता घटाउँछ। मैले सुँगुरलाई चारो चारो फर्किँदैछु है। सुँगुरलाई एकछिन हेरेको नि त हो। जिन्दगीमा सुँगुरलाई पनि माया गर्नु पऱ्यो, कुखुरालाई माया गर्नु पऱ्यो। म चाहिँ एकछिन कुलोमा झर्दैछु मेरो घरको भित्तामा। सुँगुर चाहिँ माथिल्लो घर छ नि त हाम्रो, पहिले यहीँ थियो, अहिले चाहिँ माथि राखेको अस्ति हुदमा। अनि बर्खा पनि माथि नै राखेको। म बाल्टीमा जाने हिजो दुध के भइसक्यो, उम्रिरहेको छ होला। मेरो फुल कस्तो मनपर्ने फुल हो कि मेरो त्यो फेरि
यसपाला पानीले सब बिगार्दै यार हाम्रो फुलहरू।
उडेर देखाइदिएँ फुल काली पाना हेर्नु तपाईँको म हात धुन आउँछु ल। चार फट्टा जर्किँदा पानी आएको है। म चाहिँ हात धोएर चरालाई पानी ल्याउनु पऱ्यो नि भित्रलाई। कस्तो दामी आएको छ है पानी त चाहिँ, कस्तो राम्रो देखेको पारी है। यस्तै गरेको भिडियो देख्दा मजा त भयो त। आगो मरिसक्यो के को उम्रेको, आगै पो बलेको छैन रहेछ। सुँगुर लगाएर आएको त होइन। म चाहिँ यहाँनिर पर भैँसीको दुध बसाइरहेको छु। म चाहिँ यहाँनिर टक्कसँगले होइन दुधहरू अब उमाल्दैछु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ उम्लिनु लाग्यो है। आज थोरै छ, आज अलिक हिजोभन्दा आज अलिक कम दिएछ दुध पनि। त्यो पनि हामी यहाँनिर पानी पऱ्यो नि त, घाँस काट्नु पाइएन। घाँस कम भएपछि भुसीले दुध थोरै दिइहाल्छ, धेरै दिँदैन, अलिक थोरै दिन्छ। त्यही भएर घाँस काट्नु पर्ने छ। दिउँसो चाहिँ आज बिहान चाहिँ हतार हतारमा खानासाना खाएर म चाहिँ माथि मिटिङ जानुपर्ने छ आमासम्मको मिटिङ जाने, आएर घाँस काट्ने। दुध उम्लिनु लाग्यो एकदम रेडी हुँदैछ उम्लिनुलाई टक्कसँगले। आगो पनि हुर्दैछ आगो।
यो खालको चुल्हामा अलिक ढिलो ढिलो पाक्छ, किनभने अब तिन चुल्हेमा चाहिँ छिटो हुन्छ होइन, आगोहरू हुन्छ नि। यहाँ चाहिँ अब धुवा जाने ठाउँ कि के कस्तो हुने झरो, त्यही भएर ढिलो हुन्छ, टाइम लाग्छ। अब त्यहाँ चाहिँ हामी तरकारी चाहिँ आज हाम्रो पिरालो खाने मन छ कि, त्यही भएर हामी चाहिँ लिने काट्नु बस्यो। अब केटा अब हेर्ने लागेँ आज पिरालो हामीलाई यो खाने मन छ, किनकि यो खालको पिरालो खाएको थिएँ नि त मैले काठमाडौँमा पहेँलो खालको। ओ यो पनि पो जागेछ हेर्नु त, यहाँ सुकेर फाल्दै थिएँ मैले।
कुन चाहिँ हो त खास चाहिँ कुन चाहिँ हामीले खाने?
यो पनि खानु पऱ्यो, यो खालको खानु पऱ्यो, ओख्रे खानु पर्ने खास चाहिँ कहाँ छ ओख्रे? ओख्रे मिसाएर खाऊँ न यो र ओख्रे।
यसको हुन्छ?
यसको यो ओख्रे खानु त रहेछ नि, यसको हुन्छ। अब यो
पहिला पहिला हामीले यस्तोको त सिम्टा कि साप्रा के भन्छ हो त्यो चाहिँ खाएको होइन। अनि यो तरिकाले चाहिँ खाएको थिएन। अनि यो खाले तिमीले फेरि ओख्रेको खुवायौ हामीलाई,
अझ यो खानै कस्तो हुन्छ ल, ट्राई गर्नु पाइन्छ नि त।
बब्बाल लागेको थियो। हुन्छ
यति है
हुन्छ यसले
हुन्छ। आज चाहिँ हामी यो खानेछौँ तरकारी यसको, यो मटर कस्तो हुनेछ हेर्दै जानु होला। त्यो चाहिँ गिराङ धुनु पऱ्यो नि, बजार धुनु पऱ्यो। के अन्त नखाने यस्तो, अर्कै खानु त। ल अब हामी चाहिँ अब म चाहिँ यहाँनिर पिरालोको साप्रा केलाउनु लागेको छु होइन। यो चाहिँ एकदम कस्तो हुन्छ अब खाम।
म यहाँ लसुन अनि
यो खालको मैले फर्स्टचोटि खान लागेको, मैले खालको अर्को खालको खान्थेँ,
अर्कोको पनि भिडियो आउनेछ हाम्रो यो
अर्को चाहिँ खान्थेँ, आज यो खालको खानु पऱ्यो। कस्तो हुन्छ हेरौँ। केलाएर यसलाई मटरसँग होइन पकाउँछु, कस्तो हुन्छ, मिठो हुन्छ होला नि। अब खानेकुरा त हो होइन, मिठो लाग्छ कि नमिठो लाग्छ हेरौँ, टेस्ट गरौँ न अब फर्स्ट टाइम। हाम्रो भाले चाहिँ जहिले बाँच्नुपर्छ यो यसो गर्दाखेरि, उसको भित्रिया मनले पनि थाहा पाउँछ कि के हो, यिनीहरू यसो गर्दैछ भनेर है।
कोकुले हिजो देखेन है यसलाई, बुवा पनि छक्क पर्नुभएको छ कारण यस्तो तरकारी खाएको छ बुवा भनेको, खाएको छैन त यस्तो त भने यसको मात्रै पहिला खाएको नि त त्यही।
यो र आलु
तर यसलाई यसरी नै फरफर भुटेर खाएको क्या, फ्राई गरेर चाहिँ पहिला त्यसरी खान्थ्यो क्या पहिला पहिला।
ए यहाँ चाहिँ ए
त्यही त अनि सानो भाइले मन पर्दैन भनेको त्यो खाले चाहिँ।
म चाहिँ यस्तो यसो गाभा भन्छ नि, त्यो चाहिँ हामी आलुसँग भुटेर खान्थ्यौँ घरमा।
अनि तिमीले त के अरे तिमीले बनाएको अनि बुबाले खाँदाखेरि कस्तो मन पराएको अनि भने यस्तो मिठो हुँदो रहेछ त भन्दा
हामीले नखाएर हो कि त्यो कुरा पनि होइन त, ट्राई नगरेर।
नखाएर त बनाउनु नजानेर हो। पहिला पहिला पहिला
अगाडि अगाडि छ्या भनिन्छ अनि कहाँ मिठो लाग्छ खाएर त
सुरुमा त मैले नि त नखाएको नि, कस्तो हुन्छ भनेर चाहेको। बुढी त तरकारी बजार गएको र यत्रो सुँगुरलाई चारो पकाउने जस्तो ऊ पो लिएर आएर तिन छक पऱ्यो नि त नि, यसको हुन्छ भनेर। यसको यो सिम्टा अनि ओख्रेको चाहिँ त्यो कर्कलोको जस्तो सानो मुना क्या हो, त्यस्तो मात्र खाएको नि त, त्यस्तो मात्र खाएको याद छ। यस्तो खाले त खाएको थाहै छैन,
मिठो हुँदो रहेछ।
बवाल हुँदो रहेछ नि।
तर हाम्रो चाहिँ अहिले आलु छैन, किनभने अहिले अब बर्खामा आलु पनि अब घरमा सकिएको छ, आलु बजार जानु भ्याइँदैन।
सबै सकेको भन्दा पनि सबै बिग्रियो नि त यसपालि, सबै किरा लागेर।
अब आलु बिना हामी खाने सँगै के पो मटर भिजाएको छु, मटरलाई पकाउँछु, कस्तो हुन्छ होइन।
मेरो चाहिँ कुकरमा सिसी गर्दैछ, चुस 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 हुँदैछ कि त्यो छिटो जानु लागेको र
यत्रो भएर उम्ल्यो।
अघि
म बिर्सिजान्छु है, तिमीले नभनेको म भोलि पार्ने सोचेको।
आज पानीमा म यहीँ भरे एकछिनमा दुध घिउ जहिले खानुपर्छ कि
साँच्ची त
घिउ खानुपर्छ होला।
ए खाली छ नि त, फालिदिएर लडेर नै त भरे म लाउँछु। आज त फेरि न्यु बट्टा स्टार्ट होला।
त्यहाँ मैले धेरै रेडी गरेको जम्बोको घिउ गनाउँदा होला है।
यति हो
होस्,
होस् अब।
त्यसमा त्यही बनाइदिनु नानाहरूलाई। काकालाई सोध्नु है फेरि चाहिन्छ त,
ल
म त लगाइदिन्छु। असोज लागेपछि बित्तिकै जानु अलिक गाह्रो हुन्छ कि है, सामानहरू किन्नु है। भदौमा जाउँ भनेको मैले त्यही भएर
अब लगभग असोज लागेपछि मान्छे करकरी हुन्छ, टक्का कति नअटी सायद भाडा पनि पाउने बेला आउँदैन।
ठ्याक्कै हुन्छ कि, त्यही भएर म चाहिँ यो असोजमा जाउँ भनेको मैले त्यही भएर, ए भदौमा जाउँ भनेको मैले त्यही भएर।
अझ कति बजे गइसक्यो
आज 15
ऐ, समय मिलाएर भदौमै जाँदा भइगयो नि।
भदौमा जानु पऱ्यो।
मिक्सचरको भन्दा बवाल बनाइयो त।
घिउ लिएर आउनु त कन्ती लिएर यहाँ डेकान्ती गरौँ है, यो गरिन्छ सकिन्जेल। अब यति भयो हुन्छ होला एकछिन। हुन्छ के हौ, आज एकदम नरम हुने भयो भात, ठिकै हुन्छ होला एकछिनमा। यसमा त होइन नि घिउ त अर्को ठुलोमा पो त, यसमा घिउ खाएर त मेरो कन्ती भयो भने त अर्को ठाउँमा चाहिँ। म बोलेको सुन्नुभयो होला नि, यसमा त कहाँ हुन्छ मेरो तरकारी ठाउँमा त अर्कोमा अरे। त्यो अफ गरेको होइन। अन्त घिउ भएको कन्तीमा त थोरै पकाउनु खासै हुनु पर्दैन त। घिउ खाने कन्ती त्यही हो, मेरो तरकारी पकाउने कन्ती अर्को सानो। मान्छे अब धेरै हुँदा चाहिँ यसमा पकाउँछु। साह्रो अप्ठ्यारो भयो कि गर्नु अलिक नआउँदो रहेछ यसको अलिक नआउँदो रहेछ कि यो मजाले यस्तो खरखरी।
ल हाम्रो घिउ चाहिँ यता बसाउ,
डाँडो पनि चाहिन्छ बुढा। म मासु पकाउनु यति गरेर यो राखेर
तिमी यता सरेर त्यसलाई
हो। ल
कुकुर आफ्नो ड्युटीमा चलिसकेछ,
अन्त लगाएको र नि त।
यसकै ड्युटीमा।
ल हामी त्यो त मलाई चाहिन्छ होला डाँडो, अर्को ल्याउँछु म तपाईँलाई। यो त तपाईँलाई पर राख्नु त, म ल्याउँछु डाँडो है। त्यो मेरो हो।
जाओस् तपाईँलाई के हेरिदिनु? ए त्यो मुनि पसेको हो मैले खाना ओह्राल्दाखेरि चिम्टाभित्र
चिम्टो कहाँ पुगेछ? दिएको छैन अझै।
ल्याइदिनु।
होस्,
पिरालो त नि हात त सबै कालो भइसक्यो मेरो त औँलाहरू त। तर अमिलो धुनुपर्छ अहिले।
अर्कोले झन् कस्तो खतरा हुन्छ। कर्कलोहरूले
कर्कलो काट्दाखेरि हताना हुन्छ नि त, हेरिँदैन भरे थाहा पाइन्छ। अनि यसपालि यो सुँगुर हाम्रो मास्यो भने म चारो खुवाउनु जानु पर्दैन होला। के थाहा म चैतमा कहाँ हुन्छु बा कता उडिसकेको हुन्छु। डढीहरू फेरि घिउ पनि छ नि त, गिलो छ नि त है। हिजो काहीँले कुकुरले भन्थ्यो अब त्यस्तै हुन्छ भनेर हिजो भन्दै हुनुहुन्थ्यो कुकुरले पनि है। म त कि हाम्रोमा त्यस्तै भएको हो भने कुकुरहरूको पनि त्यस्तै हुन्छ अरे।
गर्मीमा को पनि होइन, गर्मीमा सबैको हुन्छ क्या। यसो बोल्ने बाटो मात्र भए त यस्तो हुन्छ उस्तो हुन्छ भनेर थाहा त छ नि हामीलाई, हामी गरिराखेकै मान्छे हो।
कुकुर रिसाले पार्दैन अरे होइन, छोडिदिन्छ अरे नि फेरि भरे पार्छ अरे। हिजो भन्दै हुनुहुन्थ्यो कि।
सबै आफै गर्छ है त कोकोले।
अँ
हामी कता जहाँ त हामी हुर्केको जस्तो बाउआमाले त केही छुनु परेन।
आमा म काम गर्दैछु भने ढुक्क हुनु के भनेर भन्नुहुन्छ अरे।
बाबुले
काम गर्छ भने ढुक्क हुनु कि ढुक्कले बस्नु गर्नु यहाँ भन्छ अरे क्या। नाम चाहिँ नभनौँ, म हाँस उठेर नि। अब चाहिँ यहाँनिर तरकारीको लागि कुकरको पानी फाल्यौँ हल्का। यहाँनिर अब कन्ती रन्काउँ, यो रन्काएर यहाँनिर बसौँ है। अब चाहिँ म तरकारी पकाउनु लागेको, ढिलो भइसकेको। अहिले म चाहिँ हतारमा छु।
9 बजेको मिटिङ भ्याउनु पर्ने छ अब।
लाग्नु न, त्यस्तो नभन्नु कि मान्छेले सुन्दा
9 बजेको मिटिङ
कि म त ट्रेन छु, जस्तो नगरौँ न। म त्यति साह्रो बिजी पनि होइन कि प्रिय, मिटिङ भन्ने कुरा हुँदै छ। यो चाहिँ होइन पुरै यी हेर्नु त उम्रेर यस्तो भइसक्यो, भिजाएको पनि उम्रेर यस्तो भइसक्यो, टुसा टस्ट आएको छ।
यस्तो राम्रो लाग्छ म चाहिँ।
यसरी रोप्नु भयो क्या हौ परासले बारीमा भिजाएर पछि उम्रिन्छ अरे के के गर्नुहुन्छ? पर तपाईँको बुढ जस्तो यसरी नै गर्नुभएको त्यो घर अगाडि। अब चाहिँ मेरो आजको तरकारी चाहिँ मटर पिरालो चाहिँ पकाउँदैछु आज, कस्तो हुन्छ। यो खालको चाहिँ हामीले खाएको छैन है बुढा, अर्को खालको चाहिँ खाएको छ उख्रे चाहिँ होइन।
अर्को ओख्रे खाएको यो दुधे पनि धेरै खाले हुन्छ नि त।
यो चाहिँ मैले खाएको छैन, आज चाहिँ खाने हामी,
यो अहिले हाम्रो अर्को छुट्टै दुधे हो, यो छुट्टै दुधे हो।
अझ चाहिँ हामी यो खालको खानेछौँ।
यसको यसरी केलाएर सुकाएर राख्छ नि त पछि खानलाई।
खै सुकाएर राखेको थाहा छैन है।
त्यस्तो चाहिँ थाहा छैन फेरि। अब यो त सुकाएर राखेर पछि पो खान्छ त सिम्टा बनाएर।
हाम्रो अर्कै खान्छ। अब तेल लगाएँ है, तेल लगाएँ। मेरो हातमा के भएको छ आज, सबै बिगाएर मात्रै गर्छु त हौ। एकछिन न ततेछ त्यो लगाएँ त मेथी कस्तो हुन्छ। ए ततिहालेछ त। अब चाहिँ नि प्याज लगाएँ ल, लु ए प्याज लाउँ अनि मटर पनि लाउँ है।
आम्बो।
एकछिन बसेर अलि अप्ठ्यारो भयो फेरि पकाएँ ल। अब चाहिँ राखौँ है त यो। अब आउट आऊ मटर पड्किन्छ नि है। नुन लाउँ यसलाई हल्का, यसलाई पुग्दो छोडिदिउँ। मेरो बुढाले मसला अघि पिसिदिनु भएको छ मायाले, बुढीले हामी भ्याउँदिनँ भनेर मैले अनि पिरानी केलाई बुढाले मसला पिस्नु भएको तपाईँहरूले देख्नु भएको छ। मेरो लागि टमाटर पनि यहाँ छ है, यो चाहिँ टमाटर पनि लाउनु पऱ्यो। टमाटर पनि लोकल टमाटर, हाम्रो बिलौती के चाहिँ एकदम होइन, हामी चाहिँ यसलाई बिलौती भन्छौँ। ठुलो खालको चाहिँ टमाटर, यसलाई चाहिँ बिलौती यति लाउनु पऱ्यो, मिठो हुन्छ कि उमालाएको चाहिँ, किनभनेदेखि यो पिरान त हुन्छ नि, तरो हुन्छ नि त, कस्तो कस्तो हुन्छ, कोका जस्तो हुन्छ भनेर अनि यसलाई हाल्छ हल्का मिठो उगारेर। यो चाहिँ यस्तो छ है, अहिले चाहिँ यस्तो छ। अब हेरौँ कस्तो हुन्छ। टमाटर मसला है, हाम्रो सिलौटोमा पिसेको मसला। अब यसलाई चाहिँ यस्तो भयो चाहिँ अहिले चाहिँ यसलाई चाहिँ म हल्का अब एकछिन भुट्छु अनिदेखि सिठी हालिदिन्छु। एकपल्ट छोपौँ। के गर्ने भने बिहान बिहान के भयो, तिर्खा पो लाग्यो त। ए हो उम्लेको। यसलाई चाहिँ म हल्का पानी हालेर सिटी लाउँछु ल एकछिन सुक्लाएर।
यो चाहिँ अघिको आजको हाम्रो घिउ है कति हुन्छ हेरौँ, यहाँ भरिन्छ कि भरिँदैन है बुढा, भरिनु पर्ने हो सकभर जस्तो लाग्छ। धेरै कालो भएछ हौ, हेर्नु त राम्रो।
खतरा खारिदिएको नि त, अलिकति खारिएन भने गनाउँछ कि फेरि। लास्ट डढेछ नि, खारिएन भनेर फेरि गरिदिएको खारेको।
फाइनली हाम्रो चाहिँ यस्तो भयो है तरकारी। यो चाहिँ हामी खान्छौँ, अब कस्तो हुन्छ होइन त, खाएर भनिदिन्छु। मैले खाना चाहिँ यसमा राखेको छु सेलाको होइन, तातो हुन्छ नि त, यो पनि एकदम तातो छ, तातो तातो खाना खाएर अब लसुन रोप्नु जानुपर्ने छ। तरकारी त्यो चाहिँ अब चाहिँ म पस्किन्छु। यो पनि फेरि तातो छ त हौ। यसमा चाहिँ हाम्रो टमाटर, काँडे धनियाँ, टिम्बुरको अचार, डल्ले खुर्सानी, खुर्सानी के खाने, अकबर खाने कि यस्तो खाने?
हो त्यस्तै खाने म त।
खुर्सानी है यो चाहिँ। ल स्टार्ट। अब चाहिँ यस्तो तातो खाने
कसरी खानु
यसरी खाए ल। अझ मिठो छ हौ
आम्मामा, मैले बनाएको नि। बबाल
तरकारी। कस्तो छ त?
बबाल छ बबाल
पानी कुखुरा त अन्डै पर्छ क्या आज।
होला।
लाठी गरेछौँ है हामीले खाना दामी भयो।